हेलो एभ्रिवान, सबैजना आरामै छौ? ल अब आज फेरि हामीले के ल्यायौँ त भन्दाखेरि क्लास 10 को पाइथनको नेक्स्ट टपिक है त। हामीले कहाँसम्म पढाएको थियौँ? लुपसम्म पढाएको थियौँ होला हैन, अलिकति थ्योरी टाइपहरू चाहिँ हेरेका थियौँ। अब हाम्रो मेन इम्पोर्टेन्ट टपिक आयो है क्लास 10 को लागि। यहाँबाट क्वेसन आउँछ, 100% आउँछ है यहाँबाट क्वेसन। त्यही भएर यो फङ्सन भन्ने टपिक हामी पढ्दैछौँ, ए भेरी इम्पोर्टेन्ट। र अब आज चाहिँ हामी यही सुरु गर्छौँ topic user defined function programming in पाइथनको, ठिक छ। अब फङ्सन भनेको के हो भन्ने कुरा अलिकति हेर्छौँ हामी, अनि फङ्सनबाट चाहिँ कसरी चाहिँ फङ्सनलाई हामीले डिफाइन गर्न सक्छौँ, कसरी फङ्सनलाई रिटर्न गरिन्छ हामीले भ्यालु, त्यसपछि चाहिँ फङ्सनबाट चाहिँ हामीले के गर्ने हो त खास भन्ने कुरा चाहिँ हामी आज हेर्छौँ। फङ्सन भन्दा बित्तिकै केही पनि होइन। फङ्सन भन्दा बित्तिकै के हो त भन्दाखेरि फङ्सन, यो फङ्सन भन्ने तिमीहरूले ट्रान्सलेट गर्यो भने के बुझ्छौ त तिमीहरूले भन्दा केही काम गर्छ यसले होइन, केही काम गर्छ यसले भन्ने बुझ्छौ। अब यहाँ पनि गर्ने के हो त भन्दाखेरि यो फङ्सनले केही न केही काम नै गर्ने हो। केही न केही काम गर्नको लागि यस्तो हामीले यदि ब्लक अफ कोड होइन, डिफ्रेन्ट स्टेटमेन्ट भएको कोड लेख्छौँ भने त्यसलाई हामी फङ्सन भन्छौँ के। जस्तै कि एउटा मलाई एरिया निकाल्नु पर्यो रे, एरिया कसको निकाल्नु पर्यो त मलाई सर्कलको निकाल्नु पर्यो रे। सर्कलको एरिया निकाल्ने भन्दा बित्तिकै तिमीहरूको दिमागमा एउटा फर्मुला आइहाल्छ, पाई आर स्क्वायर होइन। अब हामीले यस्तो प्रोग्राम बनाऊँ, यस्तो एउटा फङ्सन बनाऊँ जसले रेडियस लिन्छ। रेडियस चाहियो नि हामीलाई, एरिया निकाल्न के चाहियो हामीलाई? रेडियस चाहियो। जसले रेडियस लिन्छ युजरबाट, रेडियस लिन्छ युजरबाट होइन, युजरबाट लिन्छ। अनि त्यसपछि चाहिँ यो रेडियस लिएर चाहिँ उसले के गर्छ त पाई इन्टु आर इन्टु आर गर्छ, पाई आर स्क्वायर गर्छ। यो टाइपको एउटा प्रोग्राम हामीले बनाऊँ र त्यसलाई के नाम दिउँ त एरिया निकाल्ने प्रोग्राम भनेर एउटा नाम दिउँ। यो एउटा फङ्सन हो कि हामीले एउटा सर्कलको एरिया निकाल्ने एउटा कोड लेख्यौँ भने र त्यसलाई एउटा एरिया भन्ने फङ्सनको नाम दियौँ भने त्यो पनि एउटा के भयो त फङ्सन भयो। यसको काम के हो? एरिया निकाल्ने। आउटपुट के आउँछ यसको? एरिया आउँछ। त्यही भएर फङ्सन भनेको के रहेछ त भन्दाखेरि एउटा ब्लक अफ कोड लेख्छौँ हामी जसले पर्टिकुलर काम चाहिँ के छ, स्पेसिफिक टास्क चाहिँ कम्प्लिट गर्छ, त्यहाँभन्दा बढी केही पनि होइन फङ्सन भनेको। Function is a block of organized and reusable code for use to perform a specific task होइन। स्पेसिफिक टास्क पर्फर्म गर्नको लागि हामीले कुनै ब्लक अफ कोड हामीले लेख्छौँ भने that we called function. अब फङ्सन किन युज गर्छौँ हामीले? कोड रियुजेबिलिटी। रियुजेबिलिटी भनेको के हो त फेरि? रियुजेबिलिटी भनेको अब मानौ मैले एउटा क्यालकुलेटर बनाउँदैछु रे है, क्यालकुलेटर बनाउँदैछु रे पाइथन युज गरेर, ठिक छ, पाइथन युज गरेर। क्यालकुलेटरमा के के हुन्छ? एडिसन हुन्छ, मल्टिप्लिकेसन हुन्छ, डिभिजन हुन्छ हैन। अझ एडभान्स बनाउँछौँ भने अब त्यहाँ एरिया निकाल्नेहरू पनि होला, लेन्थ फिटहरू, फिट र इन्च मेजर गर्ने, अब यो कुराहरू हाल्नु पर्यो। एउटा क्यालकुलेटरमा प्रोग्राम गर्दै सबैको कोडिङ गर्नु पर्यो नि हैन, सबैको लागि कोडिङ गर्नु पर्यो। अब मलाई चाहिँ के भयो त भन्दाखेरि एक्लै कोड गर्न गाह्रो भयो सबैको लागि। अब मैले के गर्छु, हरेकलाई मेरो साथीहरूलाई चाहिँ मैले फङ्सन एक एकवटा फङ्सन बनाउन टास्क दिन्छु कि। एउटालाई मैले दिएँ एडको बनाइ नि त तैँले भनेर मैले एकजनालाई दिएँ, तँलाई एडको काम क्यालकुलेसनमा एडको फङ्सन तैँले लेख। अनि मल्टिप्लाई गर्न मैले फेरि अर्कोलाई दिएँ, डिभिजन गर्न मैले अर्कोलाई दिएँ, एरिया निकाल्न मैले अर्कोलाई दिएँ, अनि लेन्थको काम चाहिँ मैले आफै गरेँ। अब यो पाँचजना हामी मिलेर चाहिँ यो क्यालकुलेटरको लागि पाँचवटा फङ्सन तयार गऱ्यौँ, ठिक छ, पाँचवटा फङ्सन तयार गऱ्यौँ। अब यो पाँचवटा फङ्सन तयार गरेपछि यस्तो फिचर छ प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा चाहिँ हामीले यो फङ्सनलाई एकै ठाउँमा युज गर्न मिल्छ। फङ्सन बनाएपछि सबैले पालै पालो बनाएर त्यसलाई एकै ठाउँमा मर्ज गऱ्यौँ भने अब यो एउटा होल क्यालकुलेटर रेडी भयो, काम सजिलो भयो, टिम वर्क भयो, कोलाबोरेसन भयो, कोडको रियुजेबिलिटी पनि भयो। रियुजेबिलिटी कसरी भयो? अब यस्तै अर्को क्यालकुलेटर बनाउनु पर्यो अझ एडभान्स हैन। अब त्यसमा त यो फङ्सनहरू त अलरेडी हुन्छन् नि, जति एडभान्स भयो नि क्यालकुलेटर, यो एड मल्टिप्लिकेसन डिभिजन त जहाँ पनि हुन्छ। अब यो अर्को कुनै काममा पनि युज गर्न पाइयो कि यो फङ्सनलाई हामीले बनाएर राखेर सेभ गरेर राख्यौँ भने अर्को कुनै काममा पनि युज गर्न पाइयो। त्यही भएर चाहिँ फङ्सन बनाउने हो, नभए फङ्सन बनाउने फाइदा थिएन। तर किन बनाउँछौँ त? एउटा कोड बनाइदिन्छ कि स्पेसिफिक कामको लागि, एउटा कामको लागि, छुट्टै कामको लागि एउटा ब्लक हुन्छ हामीसँग, त्यसलाई हामीले जहाँ पनि युज गर्न पायौँ। एरिया निकाल्ने फङ्सन तिमीले जुनसुकै सफ्टवेयरमा पनि युज गर्न पायौ एकचोटि कोड लेखेपछि। एरिया भनेको पाइ आर स्क्वायर त हो नि, जहाँ पनि सर्कलको होइन त, जुन कोड लेखे पनि रेडियस लिने हो, एरिया निकाल्ने हो, जहाँ पनि युज गर्न पाइयो मजासँग। त्यही भएर यो के भयो त? रियुजेबिलिटी भयो। प्रोग्राम मोड्युलर बनाउँछ भनेको त्यही हो, मोडुलर बनाउँछ भनेको यही हो। मोडमा एउटा मोडुलर, अर्को मोड, यो डिफ्रेन्ट टाइप्स अफ हामीले के गर्न सकिन्छ त? कोलाबोरेसन गरेर सबैले मिलेर काम गर्न सकिन्छ। अर्को रिड्युस रेपिटेसन, रेपिटेसन पनि गर्न परेन एउटै कोडको लागि फरक फरक। अब एउटा प्रोग्राममा दुई ठाउँमा चाहिँ एरिया निकाल्नु पर्ने थियो भने एउटा फङ्सन लेखे पुग्यो। अब फङ्सन लेखेनौँ भने के हुन्थ्यो त? दुई ठाउँमै हामीले पाइ आर स्क्वायर गर्नु पर्थ्यो, दुईचोटि रिपिट गर्नु पर्थ्यो कि पाइ आर स्क्वायरलाई। तर यो केसमा परेन होइन, किन परेन त? अलरेडी एउटा फङ्सन हामीसँग छ। Makes code easier to understand and debug. Understand गर्न सजिलो छ, डिबग गर्न पनि सजिलो छ। किन त? सबैले मिलेर काम गरिरहेछौँ। अब एडमा केही समस्या आयो भने अब मैले हेर्छु अनि त्यो केही समस्या छ भने सल्भ गर्छु। अब मैले लेखेको कोडमा अर्को कोही साथीले हेर्ला अनि त्यसलाई चाहिँ समस्या चाहिँ केही छ भने उसले सल्भ गर्देला होइन, त्यसरी चाहिँ काम गर्न सकिन्छ। यो कुरा भयो। अब टाइप्स अफ फङ्सनमा चाहिँ एउटा छ हाम्रो बिल्ट इन फङ्सन, अर्को छ हाम्रो user defined function. Built in function भनेको already built in Python programming language already छ। जस्तै कि प्रिन्ट फङ्सन, यो हामीले युज गरेका छौँ है। प्रिन्टले के काम गर्छ? आउटपुट दिने काम गर्छ। इनपुट फङ्सन, इनपुटले के काम गर्छ? इनपुट लिने काम गर्छ। इन्ट फङ्सन, इन्टले कुनै पनि इनपुट हामीले लिएको छौँ भने त्यो जस्तोसुकै डेटा टाइपमा होस् त्यसलाई इन्टिजर बनाइदिन्छ। सम भन्ने फङ्सन छ, सम भन्ने के को लागि त? एड गर्नको लागि। रेन्ज भन्ने फङ्सन छ, रेन्ज भन्ने के हो त? सिक्वेन्स, फर लुपमा सिक्वेन्स दिनको लागि। Range, start stop, start stop अनि स्टेप, तिनवटा कुरा हुन्छ यहाँ चाहिँ। स्टार्ट हुन्छ, स्टप हुन्छ, स्टेप हुन्छ हैन। यो कुराहरू भयो। यो चाहिँ के भयो त? रेन्ज निकाल्ने। यो different type of built in फङ्सनहरू छन्। इम्पोर्टेन्ट बिल्ट इन फङ्सन भनेर यहाँ लम्बा लाइन छ यहाँ हैन, यत्रो त हेर्नु पर्दैन तिमीहरूले, जस्ट यति यति कुराहरू दुई चारवटा कुराहरू चाहिँ जान्यो भने चाहिँ पुग्छ। अब अर्को छ युजर डिफाइन्ड फङ्सन। अघि मैले बनाएको जस्तो एरियाको फङ्सन बनाएँ भने that is user defined function. Those function which are defined by user for performing specific type of task according to requirement. मलाई एरियाको चाहिएको थियो रिक्वायरमेन्ट, मैले एरियाको फङ्सन बनाउँछु हैन। मलाई पेरिमिटर निकाल्नु परेको छ, मैले पेरिमिटर निकाल्ने बनाउँछु हैन। मलाई अरू कुनै काम गर्नु पर्यो, मल्टिप्लिकेसन टेबल बनाउनु पर्यो, मैले त्यसको फङ्सन बनाउँछु according to my requirement, user requirement function बनाउँछौँ भने that is called user defined function. Use when built in function are not enough. अब एरिया निकाल्ने त फङ्सन छैन हामीसँग बिल्ट इन, त्यही भएर हामीले बनाउँछौँ, त्यो कुरा मात्र हो। Help in solving custom problem, अब हाम्रो रिक्वायरमेन्ट अनुसारको प्रब्लम सल्भ गर्न हेल्प गर्ने भयो। Creating user defined function very important. Syntax is very important. Syntax हाम्रो के छ त भन्दाखेरि कुनै पनि फङ्सन बनाउनु छ भने त्यसको नाम त लेख्नै पर्यो। एरिया निकाल्नलाई एरिया भनेर नाम त जे नाम दिन्छौ एरिया दिन्छौ भने त्यो नाम त लेख्नै पर्यो। त्यो नाम लेख्नुभन्दा अगाडि हामीले के गर्नुपर्ने हुन्छ त एउटा डिफाइन फङ्सन भन्ने एउटा कोड राख्नुपर्ने हुन्छ। त्यसलाई हामी सर्टमा भन्छौँ डेफ। ठिक छ। यो भनेको के हो त? डिफाइन्ड भनेको कि यो युजर डिफाइन्ड फङ्सन हो, सम्झिन सजिलो छ। युजर डिफाइन्ड फङ्सन बनाउनको लागि डिफाइनको सर्ट फर्म डेफ भन्ने हामी युज गर्छौँ। अगाडि डेफ फङ्सनको नाम अनि भित्र हामी दिन्छौँ प्यारामिटर। प्यारामिटर भनेको के हो फेरि भन्दाखेरि प्यारामिटर भनेको अहिलेलाई बुझ्दा धेरै डिपमा बुझ्नु पर्दैन। जुन फङ्सनले काम गर्छ नि त्यो काम गर्नको लागि उसलाई के के भ्यारिएबल चाहिन्छ त्यो भ्यारिएबल हामीले यहाँ डिफाइन गरिदिन्छौँ, त्यसैले हामी प्यारामिटर भन्छौँ। जस्तै कि एरिया निकाल्न अघि हामीलाई के चाहिएको थियो त याद गर त, अघि मैले के चाहिन्छ भनेको थिएँ, रेडियस चाहिन्छ सर्कलको है, सर्कलको कुरा गर्दैछु म, रेडियस चाहिन्छ। त्यही भएर रेडियस चाहिएपछि यो रेडियस त हामीलाई यो फङ्सनभित्र चाहिने हो, त्यही भएर यसमा चाहिँ हामी डिफाइन गरिदिन मिल्छ रेडियस। Are त केमा हुन्छ? इन्टिजरमा हुन पायो, फ्लोटमा हुन पायो, पोइन्टमा पनि हुन पायो, 7 cm radius हुन पायो, 4.2 cm हुन पायो, फ्लोट पनि हुन पायो, इन्टिजर पनि हुन पायो। तिमीहरूले आफ्नो मर्जीले इन्ट अथवा फ्लोट दिन सक्छौ। मैले इन्ट are भनेर डिफाइन गरेँ। यसरी डिफाइन गरेपछि यो एउटा फङ्सन भयो। अनि लास्टमा कोलन हुन्छ है, लास्टमा के हुन्छ त? कोलन हुन्छ। यो एउटा मैले एरियाको फङ्सन डिफाइन गरेँ, डिक्लेयर गरेँ। अब यसको काम त मैले दिएको छैन अहिलेसम्म हैन। यसरी चाहिँ मैले यहाँभित्र चाहिँ मजाले एरिया निकाल्ने कोड प्रिन्ट गर्नु छ भने प्रिन्ट, रिटर्न गर्नु छ भने रिटर्न, मैले यहाँ मजासँग के गर्न सक्छु त? त्यो काम गर्न सक्छु। यसैलाई के भन्छ? फङ्सन डेफिनिसन भन्छ, ठिक छ। फङ्सन हामीले डिफाइन गर्यौँ। अब यहाँनिर के भनेको छ त? यहाँनिर यो सिन्ट्याक्स डेफ फङ्सनको नाम, प्यारामिटर, के के प्यारामिटर चाहिन्छ सबै हामीले लेख्न मिल्छ। विदाउट प्यारामिटर लेख्न मिल्छ, मजासँग मिल्छ। हामीले पछि यहाँ नलेखिकन पछि आफै डिफाइन गर्न पनि मिल्छ, त्यो पनि मिल्छ है त। सेट अफ इन्स्ट्रक्सन पनि दियो अनि रिटर्न भ्यालु पनि हामीले के त दियौँ। अब डेफ किबोर्ड युज हुन्छ भन्ने मैले भनिसकेँ। अनि function name must be unique, unique हुनु पर्यो, एक दुईटाको लागि ओभरलोड गर्नु भएन। Function name follows the rule of identifier. Name चाहिँ अब आइडेन्टिफायरको रुल के, जस्तै कि हामीले पढाएको थियौँ सुरु क्लासमा कि त अगाडि अन्डरस्कोर हुन पायो अथवा अल्फाबेट हुन पायो हैन। यो नाम दिँदा चाहिँ आइडेन्टिफायरै हो नि त, मैले भनेको थिएँ आइडेन्टिफायर भनेको फङ्सनको नेम पनि हो, भ्यारिएबलको नेम पनि हो, सबै कुरा पर्छ। कोलोन लास्टमा चाहियो। अनि indentation is mandatory, very very important है। यो पाइथनमा भेरी भेरी इम्पोर्टेन्ट, तिमीहरूले यो ओन्ली पाइथनमा हुन्छ है, इन्टरप्रिटेड प्रोग्राममा हुन्छ। सीमा यस्तो हुने थिएन, क्युबेसिकमा यस्तो हुने थिएन हैन, सी प्लस प्लसमा पनि हुँदैन। अब यो पाइथनमा मात्र हुन्छ। यो इन्डेन्टेसन भनेको के हो त भन्दाखेरि हामीले कुनै कोड लेख्दा यो इम्पोर्टेन्ट छ है, यो कुरा लेख है, यो कुरा चाहिँ तिमीहरूले फलो गर्नुपर्छ के कोड लेख्दा, कपीमा लेख्दा। इन्डेन्टेसन भनेको के हो त भन्दाखेरि लिभिङ स्पेस, लिभिङ स्पेस, स्पेस भनेको यही स्पेस के हामीले स्पेस बटन हानेर एउटा खाली जान्छ नि त्यही space. Leaving space usually 4, usually कति 4 स्पेस, ठिक छ, 4 space after any block of code, in भनौँ, in any block of code, block of code, यसलाई हामी के भन्छौँ त इन्डेन्टेसन भन्छौँ। एकदम इम्पोर्टेन्ट छ है, यो फर लुपमा पनि हामी कुरा गरेका थियौँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। Leaving space usually 4 in any block of code. जस्तै कि मैले एउटा फङ्सन बनाएँ अथवा मैले इफकै कुरा गरेँ, मैले अब एउटा अड र इभन निकाल्ने चाहिँ के गर्दैछु त बनाउँदैछु भने इफ एउटा एन नम्बरको चाहिँ अड छ कि इभन छ चेक गर्दैछु है मैले। If n mod 2 equal 0 के हुन्छ त? अब हामीले यहाँबाट एउटा त हामीले गल्ती गरेर यसरी गऱ्यौँ भने print even, print even else print odd. मैले यसरी गरेँ भने यो रङ हुन्छ के। किन रङ हुन्छ त भन्दाखेरि यो इफमा हाम्रो जस्तै कि सी प्लसमा यो काम गऱ्यौँ भने यस्तो हुन्छ, if n mod 2 equal सीमा मैले यो काम गरेँ भने यसरी हामी गर्छौँ प्रिन्ट एफ इभेन होइन, सीमा चाहिँ हामी यसरी गर्छौँ। म यो बुझाउँदैछु है इन्डेन्टेसन, यो एकदम इम्पोर्टेन्ट छ, सानो कुरा छ तर इम्पोर्टेन्ट छ यो। अड सीमा हामीले गऱ्यौँ भने यसरी गर्छौँ। यहाँनिर के फरक छ, यो जुन इफको कन्डिसन म्याच भयो भने यो भित्रको चाहिँ रन हुने भनेर केले भनिरहेको छ त यो कर्ली ब्राकेटले दुईटालाई ढाकिरहेको छ नि, हेर दुईटालाई क्लोज गरेको छ नि। इफको सम्बन्ध केसँग छ त यो इभनसँग मात्रै छ, इफ मिल्यो भने इभन प्रिन्ट हुन्छ, तल केही छ। तर यहाँ यो यसरी पाइथनमा त हामीले कर्ली ब्राकेट युज गर्दैनौँ, कर्ली ब्राकेट युज गर्दैनौँ पाइथनमा, त्यही भएर के युज गर्छौँ त भन्दाखेरि यहाँ इन्डेन्टेसन युज गर्छौँ। अब यहाँनिर हेर, यहाँनिर मैले सर्रै लेखेँ है, सर्रै लेखेँ, यहाँनिर मैले तल तल सर्रै लेखिरहेको छु। अब यो प्रोग्रामले बुझ्दैन, के बुझ्दैन त भन्दाखेरि यो इफको कन्डिसन तलैसम्म पो हो कि अथवा इफले चाहिँ इफ चाहिँ कहाँनिर गएर रन हुने हो, n mod 2 equal to 0 यो चेक भएपछि सबै एकैचोटि रन गरिदिन्छ यसले। अब यसरी चाहिँ हामीले नहोस् भनेर हामी के गर्छौँ त भन्दाखेरि इफको लागि छुट्याउनको लागि इफको लागि छुट्याउनको लागि टक्क इफ पछि स्पेस छोडेर, युजल्ली 4 है, 4 स्पेस जति छोडेर यसरी गर्छौँ प्रिन्ट इभन, ठिक छ। स्पेस छोड्ने के, स्पेस छोड्ने। अनि एल्समा पनि, एल्स त अब यहीँ भयो नि त, यो त एल्स त इफसँगै हो, इफकै एल्स हो। अनि यसपछि पनि हामी स्पेस छोडेर प्रिन्ट अड। ल हेर, अब बुझियो नि, हामीले पनि बुझियो, इफको प्रिन्ट रहेछ, एल्सको यो प्रिन्ट रहेछ। अघि के थियो, सर र थियो, केही बुझिएको थिएन कुनको के हो भन्ने कुरा। यो कुरा अझ कहाँनिर रियलाइज हुन्छ भने फर लुपमा अझ रियलाइज हुन्छ कि। मैले गरेँ के भन्दाखेरि for I in range 1 देखि 5, 1 देखि 5 सम्म प्रिन्ट गराउन खोजिरहेको छु है मैले। 1 देखि 5 सम्म मैले के गरेँ त, प्रिन्ट गराउन खोजेँ। अनि यहाँ मैले गरेँ प्रिन्ट, मलाई अब 1 देखि 5 सम्मको के निकाल्नु पर्ने छ त, सम निकाल्नु पर्ने छ है। मानौ ल 1 देखि 5 सम्म सम निकाल्नु पर्ने छ। अनि मैले यहाँनिर गरेँ सम, सरी यहाँ कलन सम इक्वल 0 गरेँ होइन। अनि त्यसपछि चाहिँ मैले यहीँनिर sum equal sum plus I गरेँ। यो नेचुरल नम्बरको सम हामीले फर लुपमा पढाएको थियौँ होइन। अनि त्यसपछि चाहिँ अब यो सम प्लस I गरिसकेपछि अब मैले के गर्नु पर्यो त, अब मैले प्रिन्ट गर्नु पर्यो भने मैले यहीँनिर प्रिन्ट गरिदिएँ भने, प्रिन्ट मैले यहीँनिर गरिदिएँ भने, प्रिन्ट सम गरेँ भने हाम्रो खास एन्सर त कस्तो आउनु पर्ने थियो, एन्सर हाम्रो 1 देखि 5 सम्म सम आउने हो नि, 1 + 2 + 3 + 4 + 5 आउनु पर्ने हो होइन। अब 5 आउनु एकैचोटि पहिला सम निकाल्ने, 2 1 3 4 5 6 7 8 9 10 15 आउनु पर्ने। यो 15 चाहिँ सममा बस्छ अनि यसलाई चाहिँ प्रिन्ट गर्नुपर्ने थियो हामीले खासमा। तर यहाँ के भइदियो भन्दाखेरि अब पहिला फर लुपबाट आउँछ, सम 0 छ, अनि त्यसपछि चाहिँ सम, अब यहाँ चाहिँ सम प्लस I हुन्छ, एउटा कन्डिसन चेक हुन्छ, 1 हुन्छ, समको भ्यालु के भयो त, सम इक्वल 0, समको त पहिला 0 छ, 0 प्लस I 1 छ, सुरुमा 1 भयो, समको भ्यालु 0 प्लस 1 1 भयो। अब यो 1 चाहिँ यहाँ प्रिन्ट भइहाल्छ कि, यो यसपछि चाहिँ यो रन भइहाल्छ। यसपछि के हुन्छ, यो रन हुन्छ, सुरुमा 1 आउँछ, त्यसपछि 2 आउँछ, सरी त्यसपछि 3 आउँछ, अनि 6 आउँछ, 10 आउँछ, अनि 15 आउँछ। यसरी 5वटा प्रिन्ट हुन्छ, किनकि यो पछि यो पनि रन हुन्छ। तर हामीले त के गर्ने हो त, पहिला सम निकाल्ने हो, यहाँसम्म रन गर्ने हो प्रोग्राम, अनि बल्ल यो ब्लक प्रिन्ट गर्ने हो नि त। सम एकचोटि सबै सम निस्किसकेपछि नेचुरल नम्बरको बल्ल चाहिँ हामीले प्रिन्ट गर्ने हो सम आइसकेपछि। तर यो चाहिँ यसले बुझ्दैन, सम पछि फेरि यहाँ पनि रन गर्छ, किनकि यो फर लुप भित्रै छ। अब यसलाई बाहिर लानको लागि के गर्नु पर्यो त, हामीले इन्डेन्टेसन युज गर्नु पर्यो। अब यो त सम त यो त भित्रै हो, यो भित्रै हो, यो त ठिकै छ, sum equal sum plus I, यो त ठिकै छ। अब हामीले यसको तल फर लुपको तल गएर यहाँबाट प्रिन्ट गर्नु पर्यो, प्रिन्ट सम। अब चाहिँ यहाँसम्म लुप रन हुन्छ, फेरि माथि गएर कन्डिसन चेक गर्छ। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ पाइथनमा, मैले फर लुपमा पनि कुरा गरिसकेको छु, त्यही भएर धेरै कुरा चाहिँ मैले गरिनँ है। ल इम्पोर्टेन्ट छ, त्यही भएर फेरि पनि रिपिट गरेको। ओके, प्यारामिटर अप्सनल, फङ्सनलको प्यारामिटर मैले भनिसकेँ, राखे पनि हुन्छ नराखे पनि हुन्छ। रिटर्न भ्यालु पनि अप्सनल छ, रिटर्न गर्न पनि सक्छ नगर्न पनि सक्छ, ठिक छ। प्रोग्राम यहाँ दिएको छ, use to add two numbers using function, दुईवटा नम्बर एड गर्नु पर्यो अरे, ठिक छ। दुईवटा नम्बर एड गर्नु पर्यो अरे के गर्छौँ हामी, मजासँग सिधै एउटा फङ्सन बनाएँ मैले एड। प्यारामिटर के दिने होला, प्यारामिटर के दिने त, दुईवटा नम्बर एड गर्नुपर्ने छ, दुईवटा नम्बर दिउँ न होइन। Int a int b, colon colon लगाउने अनि इन्डेन्टेसन स्पेस छोडेर अनि मैले के गर्नु पर्यो, एउटा कुनै यस भन्ने मैले भ्यारिएबल बनाएँ, यस इक्वल मैले के गरेँ त ए प्लस बी गरेँ होइन, s equal a plus b गरेँ। अनि त्यसपछि सरी यहाँ यो हुँदैन, ए प्लस बी गरेँ। अनि त्यसपछि मैले अब के गर्छु, रिटर्न गर्न पनि पाएँ मैले, अथवा रिटर्न नगरिकन चाहिँ मैले डाइरेक्टली यहीँ प्रिन्ट गरिदिन पनि पाउँछु। मैले यहीँ प्रिन्ट गरेँ भने प्रिन्ट फङ्सनभित्रै मैले प्रिन्ट गर्दैछु, यस यस भयो होइन। अब यसको त हामीलाई त अब ए र बीको भ्यालु त हामीलाई थाहा छैन, तलबाट पास गर्नु पर्यो। अब पास गर्नको लागि मैले के गर्न सक्छु त, यहाँनिर गएर एड 5 6 गरिदिएँ भने यो 5 6 चाहिँ कल हुन्छ, यहाँनिर जान्छ 5 6। यो फङ्सनको नाम लिएपछि यो कलिङ हो के, calling declaring plus definition.
यो तीनवटा कुरा चाहिँ याद राख्ने। फङ्सन भन्दा बित्तिकै तीनवटा कुरा हुन्छ, अरू केही पनि हुँदैन है। फङ्सन भन्दा बित्तिकै तीनवटा कुरा हुन्छ। एउटा चाहिँ फङ्सन कल, सुरुमा चाहिँ डिक्लेयर राखौँ। डिक्लेयर भनेको के हो? यही नाम दिने, डिफाइन एड प्यारामिटर, नाम र प्यारामिटर। त्यसपछि डिफाइन भयो। डिफाइनमा के भयो त? यो दुईटा काम हामीले फङ्सनको काम लेख्यौँ नि यहाँनिर, यसलाई डेफिनिसन भन्छौँ। त्यसपछि कलिङ, तीनवटा कुरा चाहिँ भेरी इम्पोर्टेन्ट है। अनि कल किन गर्छौँ त? यसलाई काम गराउनु पर्यो। यो फङ्सन भनेको के एउटा काम गर्ने ठाउँ हो, काम गर्ने चिज हो। कुनै मेसिनलाई अन गर्न हामीले बटन हान्नुपर्छ, त्यसै गरी फङ्सनलाई पनि काम गराउन उसलाई एउटा कलिङ गर्नुपर्छ, उसलाई एउटा कल दिनुपर्छ। अब यसले कल दियो, अब प्रोग्राम कसरी रन हुन्छ हेर है। प्रोग्राम सिधै यहाँ आउँछ, पहिला फङ्सनलाई हेर्दैन उसले, युजर डिफाइन फङ्सनलाई सुरुमा हेर्दैन, सिधै यहाँ आउँछ। यहाँ आएपछि एड भन्ने हेर फङ्सनलाई बोलायो, यसले एड भन्ने फङ्सनलाई बोलायो। बोलाउँदा बोलाउँदा यो पास पनि गर्यो कि आर्गुमेन्ट पनि पास गर्यो हैन, अनि प्यारामिटर पनि पास गर्यो। 5 र 6 यहाँ आयो, 5 आयो, 6 आयो। इन्ट ए को ठाउँमा 5 आयो, बी को ठाउँमा 6 आयो। अनि त्यसपछि अब यो फङ्सन कल भइसकेपछि यसले काम गर्छ। यसमा कति आयो? 5 + 6 11 आयो। प्रिन्ट के भइरहेछ? यस 11 प्रिन्ट भयो। हाम्रो एन्सर के आउने भयो? 11 आउने भयो। यसरी चाहिँ काम गर्छ फङ्सन। यहाँ के भइरहेछ? यहाँ चाहिँ define add numbers x y, sum equal x plus y, return sum. Return गरिरहेको छ, यहाँ बाहिर आइरहेको छ कुराकानी हैन, रिटर्न भएर के त बाहिर आइरहेको छ। अब यहाँनिर हेर, तल गएर चाहिँ मैले दिएँ num1 equal to 5, num2 equal 6। अब यो रिटर्न भएको कुरा कहाँ आउँछ त भन्दाखेरि जहाँ कल हुन्छ नि त्यहीँ आउँछ रिटर्न भएको कुरा। जस्तै कि मैले यहाँ प्रिन्ट गरेँ अनि the sum is add numbers num1 num2। यो जुन कलिङ छ नि यसले कल गर्छ। कल गर्नु भनेको के हो? फङ्सनलाई काम गराउनु, बटन थिच्नु, मेसिनको बटन थिच्नु। बटन थिच्दा बित्तिकै यहाँनिर गयो, यसले कल भयो, यो फङ्सन चाहिँ काम गर्छ। एक्स प्लस why चाहिँ के हुन्छ त? आउँछ, एक्स प्लस why चाहिँ आउँछ। अब एक्स प्लस why चाहिँ हामीले यहाँनिर कल गर्दा के दिएका छौँ? अर्को कुरा पनि दिएका छौँ, प्यारामिटर पनि दिएका छौँ है, num1 र num2। यो num1 र num2 पनि यहाँनिर जान्छ, एक्स वाइमा गएर बस्छ। num1 र num2 के के छ? 5 + 6 छ। 5 र 6 पनि गयो, 5 + 6 गर्छ, 5 + 6 कति गर्छ? 11 गर्छ, रिटर्न गर्छ, 11लाई रिटर्न गर्छ। रिटर्न फेरि कहाँ गर्छ? फङ्सनले रिटर्न गर्ने भनेको कहाँ हो त भन्दाखेरि यही कलमै हो, यहीँनिर आएर रिटर्न गर्छ। यो कलमा भ्यालु आएर बस्यो 11, the sum is 11 print भयो। यसरी चाहिँ के गर्छ त? फङ्सनले काम गर्छ। ठिक छ, यसरी चाहिँ फङ्सनले काम गर्छ। अब अर्को छ यहाँनिर हेर, इम्पोर्टेन्ट कन्सेप्ट मैले अघि भनिसकेँ, एउटा डेफिनिसन, एउटा के छ? डेफिनिसन छ, अर्को कलिङ छ, अर्को प्यारामिटर छ, अर्को return. Definition very important, function using def, तीनवटा कुरा एकदम इम्पोर्टेन्ट छ है। त्यो तीनवटा कुरा घोक्ने, डेफिनिसन, डिक्लेरेसन अनि कलिङ, घोक्ने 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 है, यो कुरा चाहिँ घोक्ने। अनि कलिङ, फङ्सनको नाम लिएर हामी कल कसरी गर्छौँ? फङ्सनको नाम लिएर कल गर्छौँ। किन कल गर्छौँ? काम गराउन। जे काम दिएको हो त्यो कल गरेपछि मात्र त्यो फङ्सन अन हुन्छ। त्यसरी बुझ्दा हुन्छ कि स्टार्ट गर्नलाई कल गर्नुपर्छ। अनि त्यही भएर जहाँ पनि जस्तो पनि फङ्सन होस् कल त हुने नै भयो। प्यारामिटर जुन भ्यालु हामीले पास गर्छौँ, रिटर्न स्टेटमेन्ट रिजल्टलाई पठाउनको लागि, यो चारवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। अरू चाहिँ हामीले हेर्नुपर्ने के छ त? यो ग्लोबल पनि हेरौँ अनि प्र्याक्टिस गरौँला है क्वेसनहरू चाहिँ, अनि त्यसपछि चाहिँ प्र्याक्टिस गरौँला। ल, अब स्कोप अफ फङ्सन, स्कोप भनेको के हो त भन्दाखेरि फङ्सनले कहाँ कहाँ काम गर्छ भन्ने कुरा चाहिँ स्कोपमा पर्छ कि। अब जस्तै कि फङ्सनको चाहिँ जुन रिटर्न गर्ने एरिया हुन्छ त्यो कहाँ कहाँसम्म काम गर्छ। जस्तै कि लोकल स्कोप भयो भने त्यो फङ्सनभित्र जुन भ्यारिएबल हुन्छ त्यो फङ्सनभित्र मात्रै काम गर्छ। यदि फङ्सनभित्र हामीले कुनै भ्यारिएबल डिक्लेयर गऱ्यौँ भने त्यो फङ्सनभित्र मात्र काम गर्छ, बाहिर हामीले त्यसलाई चाहिँ के गर्न पाउँदैनौँ त? लिन पाउँदैनौँ। ग्लोबल भयो भने हामी बाहिरै भ्यारिएबल राख्छौँ, त्यो पुरै प्रोग्रामभरि जहाँसुकै लिन पाइन्छ। जस्तै कि एउटा फङ्सनभित्र चाहिँ मैले यहाँनिर यो डेफ डिइएम होइन, डेमो भन्ने चाहिँ मैले एउटा डिफाइन गरेँ फङ्सन भित्र। मैले यो फङ्सनको भित्र चाहिँ एक्स इक्वल 10 दिएँ। अब यो भित्र दिएपछि कुनै फङ्सनको भित्र हामीले केही कुरा डिफाइन गर्छौँ भने त्यो लोकल भयो कि होइन। एउटा कुनै गाउँको भित्रको मान्छे लोकल भयो होइन, अब बाहिरबाट आएको मान्छे के भयो त? ऊ चाहिँ ग्लोबल भयो, ऊ बाहिरबाट आएको ऊ सबै कुरा उसलाई बाहिरको थाहा छ। अब लोकल भित्रको मान्छेलाई के त सबै कुरा बाहिरको थाहा नहुन सक्छ। त्यही कारणले अब भित्रको मान्छे भित्रको भ्यारिएबललाई बाहिरबाट चाहिँ कसैले केही गर्न सक्दैन, तर बाहिरबाट आएको भ्यारिएबललाई चाहिँ हामीले प्रोग्रामभरि के गर्न सक्छौँ त? एक्सेस गर्न सक्छौँ। लोकल भ्यारिएबल कस्तो हुँदो रहेछ त?
इनसाइड फङ्सन डिक्लेयर हुन्छ, ठिक छ। Declared inside function can be used only within that function. यो भित्र मात्र युज गर्न पाइयो, त्योभन्दा बाहिर फेरि पाइएन। यहाँनिर इन्टेन्डेसन इम्पोर्टेन्ट छ, यहाँ पनि इन्टेन्डेसन इम्पोर्टेन्ट छ। कसरी भन्दाखेरि मैले एउटा गरेँ डिफाइन डेमो भन्ने एउटा मैले फङ्सन गरेँ, प्यारामिटर मैले केही पनि दिइनँ, मैले भित्र लेखेँ एक्स इक्वल 10, यो भित्र छ है, किन मैले स्पेस छोडेको छु नि हेर है, त्यही भएर भित्र इन्टेन्डेसन गराएको छु है। मैले प्रिन्ट गरेँ, प्रिन्ट एक्स, यो त ठिक छ, यो फङ्सन ठिक छ, यो फङ्सन ठिक छ, हाम्रो आउटपुट 10 आउँछ। तर मैले यो प्रिन्ट अब यहाँ नगरेर यहाँ गरिदिएँ भने के होला? अब यो फङ्सन भित्र भयो त यो प्रिन्ट भएन, बाहिर भयो। बाहिर भएपछि काम गर्छ? गर्दैन। किन? किनकि यो लोकल भ्यारिएबल हो। लोकल भ्यारिएबललाई यो फङ्सन भित्र मात्रै एक्सेस गर्नु मिल्छ, बाहिर एक्सेस गर्नु पाइँदैन। त्यही कुरा भनेको हो। स्कोप भनेको के रहेछ त? Area of program where a function can be accessed. कहाँ एक्सेस गर्न मिल्छ फङ्सन? प्रोग्रामको कुन ठाउँमा मात्र, कहाँ मात्र तिम्रो स्कोप के हो भन्छ नि होइन। तिम्रो कुनै केही कुरा पढिरहेछौ भने त्यसको स्कोप के हो भनेको के हो त? कहाँ कहाँ काम लाग्छ भनेको। अब इन्जिनियरिङ पढ्यो भने स्कोप कहाँ कहाँ छ त? इन्डस्ट्रियल एरियाहरू, त्यही आफ्नो इन्डस्ट्रीको एरियाहरूमा मात्रै होला। अब इन्जिनियरिङ पढेर हस्पिटलमा जागिर पाइन्छ त? पाइँदैन। त्यो के हो त? आफ्नो स्कोप छ। सेम तरिकाले फङ्सनभित्र डिफाइन गरेर बाहिर युज गर्न पाइयो त? पाइएन, त्यही मात्रै युज गर्न पाइयो। That we call scope. Variable कहाँ कहाँ युज गर्न मिल्छ, फङ्सन कहाँ कहाँ युज गर्न मिल्छ, त्यसैले हामी स्कोप भन्छौँ। एउटा लोकल स्कोप हामीले हेऱ्यौँ, अर्को छ ग्लोबल स्कोप। ग्लोबल स्कोपलाई फेरि फङ्सनभित्र हामी डिफाइन गर्दैनौँ, बाहिर। यसरी मैले पहिला लेखेँ एक्स इक्वल 10, अनि बल्ल मैले के गरेँ, डिफाइन डेमो गरेँ, अनि त्यसपछि चाहिँ यहाँनिर मैले गरेर के गर्छु त, प्रिन्ट एक्स गरेँ भने अब यो बाहिरको भ्यालु यो फङ्सनभित्र युज गर्न पाइयो कि हामीले मजासँग। यो भ्यालु जहाँ पनि तिमी अर्को फङ्सन बनाऊ, डेफ सो, अर्को फङ्सन मैले बनाएँ, यहाँ पनि युज गर्न पायो प्रिन्ट एक्स, दुइटैको भ्यालु के आउँछ? 10 10 आउँछ। यहाँ पनि युज गर्न पायो, जहाँ पनि युज गर्न पायो। यसलाई हामी के भन्छौँ? ग्लोबल। आउटसाइड the function के हुने त? डिक्लेयर गर्ने भ्यालुलाई हामी के भन्छौँ त? ग्लोबल फङ्सन भन्छौँ। अब हेर प्यारामिटर र आर्गुमेन्ट एकचोटि हेरौँ, अनि त्यसपछि चाहिँ हामी के गर्छौँ त, प्रोग्रामहरूको चाहिँ इक्जाम्पल चाहिँ गरौँला है त। त्यसपछि चाहिँ हामी प्रोग्रामको चाहिँ इक्जाम्पलहरू गरौँला। ओके, प्यारामिटर र आर्गुमेन्ट एकचोटि के के रहेछ प्यारामिटर भनेको, आर्गुमेन्ट भनेको के रहेछ भन्ने हेरौँ है त। प्यारामिटर भनेको मैले कुरा गरेको थिएँ, फङ्सनलाई चाहिने डिक्लियर गर्दा युज गर्छौँ। एउटा कुरा याद राख्ने, फङ्सन डिक्लियर गर्दा के के कुरा चाहिन्छ त? मैले के भनेको थिएँ, डिक्लियर गर्दा एउटा कुरा चाहिन्छ डेफ किबोर्ड, यो नभए डिक्लेयर हुँदैन। अर्को चाहिन्छ फङ्सनको नाम। अर्को कुरा डिक्लेरेसनमा के हुन्छ? प्यारामिटर। यो दिए पनि हुन्छ नदिए पनि हुन्छ है, त्यो पनि मैले भनेको थिएँ हैन। दिए पनि हुन्छ प्यारामिटर, नदिए पनि फरक पर्दैन, आफ्नो युज अनुसार दिने। प्यारामिटर भनेको डेफिनिसनमा हुँदो रहेछ। जुन भ्यालु डिफाइन गर्दा, जस्तै कि area, def area int r, यो के हो? प्यारामिटर हो। यसलाई हामी के भन्छौँ त? प्यारामिटर भन्छौँ। केलाई? आरलाई। यो आर भनेको प्यारामिटर हो। फङ्सन डिफाइन गर्दा, डिक्लेयर गर्दा मैले के दिएँ त? कुनै ए भ्यालु दिएँ भने that we call parameter. This value must match the function definition हैन। जब फङ्सन कल हुन्छ त्यो फङ्सन कलमा चाहिँ अब त्यो चाहिँ आर्गुमेन्ट हुन्छ हैन। त्यसपछि चाहिँ अनि ओके, प्यारामिटरको कुरा चाहिँ यहाँनिर छ है, ल यहाँनिर छ। अब के हुन्छ त भन्दाखेरि प्यारामिटर भनेको variable written in the function definition, डेफिनिसनमा लेख्ने। जस्तै कि यहाँ क्यालकुलेट ए, यो के हो? प्यारामिटर, ठिक छ। जुन डिफाइन गर्दा डेफ किबोर्डसँग हामीले नाम दिन्छौँ नि फङ्सनलाई, सुरुमा चाहिँ डिक्लेयर गर्छौँ, त्यति बेला युज हुने भ्यारिएबल भनेको प्यारामिटर हो। त्यसलाई हामी के भन्छौँ? प्यारामिटर भन्छौँ। अनि अब प्यारामिटर त त्यो भइहाल्यो, बुझिहाल्यो। यसले के गर्छ त? जुन फङ्सनमा युज हुन्छ भ्यारिएबल, त्यसमा चाहिँ हेल्प युज हुने भ्यारिएबलमा चाहिँ भ्यालु स्टोर गर्न हेल्प गर्ने भयो। रिसिभ इनपुट भ्यालु, जुन इनपुट भ्यालु फङ्सनमा जस्तै कि एरिया सर्कलको निकाल्नु छ भने मैले यहाँ रेडियस प्यारामिटर दिएँ, अनि एरिया भन्ने रेडियस चाहिँ यहाँ आइसक्यो यसरी। अब यो के भयो त? प्यारामिटर भयो। तर अब यही कुरा चाहिँ आर्गुमेन्ट भनेको के हो त भन्दाखेरि जुन भ्यालु चाहिँ कल गर्दा पास हुन्छ नि तल कलिङमा के, अब कलिङमा चाहिँ जुन भ्यालु पास हुन्छ त्यो के भयो त? आर्गुमेन्ट भयो। जस्तै कि मैले एउटा एरिया निकाल्ने फङ्सन लेख्छु है, एरिया अफ सर्कल निकाल्ने मैले फङ्सन लेखेँ, डेफ एरिया are भन्ने मैले प्यारामिटर दिएँ। अनि मैले यहाँ के गरेँ त? ए भनेको पाई भनेको कति हो हाम्रो? 3.14 हो नि त पाईको value, into r into r, pi r square होइन, पाई आर स्क्वायर मैले गरेँ। अब यहाँनिर एरियामा चाहिँ पाई आर स्क्वायर आएर बस्यो। अब मैले के गरेँ, यो एरियालाई रिटर्न गरेँ, रिटर्न ए होइन। अब यति भएपछि फङ्सन त मैले लेखेँ। अब आरको भ्यालु के हो त? रेडियस हामीले दिएछौँ, दिएको छैनौँ। अब रेडियस दिनलाई म तल आउँछु, यो फङ्सनबाट बाहिर निस्किन्छु। यहाँ चाहिँ इन्डेन्टेसन मैले गरेको छु, यहाँ चाहिँ अब बाहिर निस्केँ म फङ्सनबाट, अनि मैले फङ्सनलाई कल गर्छु। एरिया आरको ठाउँमा मैले के दिन्छु? 5, रेडियस मैले 5 दिएँ। यो के हो? कलिङ हो है फङ्सन। ओके, यो के हो? फङ्सन कलिङ हो। अब यो फङ्सन कलिङमा चाहिँ हाम्रो के हुँदो रहेछ त? यहाँनिर चाहिँ फङ्सन कलिङमा चाहिँ रेडियस 5 चाहिँ मैले दिएँ, आरको भ्यालु 5 दिएँ। अब हो यो 5 भन्ने के भयो त? आर्गुमेन्ट भयो। ठिक छ, कुरा बुझिरहेछौ नि? प्यारामिटर भनेको डिफाइनमा हुन्छ, आर प्यारामिटर हो आर। जुन एक्चुअल भ्यालु मैले पास गरेँ, जुन चाहिँ कहाँ युज हुन्छ त? फङ्सनमा युज हुन्छ। अब अहिलेसम्म यहाँ के गर्छ भने फङ्सनले यो कल गर्छ। पहिला कहाँ आउँछ प्रोग्राम? एरियामा आउँछ। एरियाले कल गर्छ, बोलायो यसले, फङ्सनलाई स्टार्ट गरिदियो, यहाँ जान्छ। यो 5 पनि यसले पास गर्छ आरमा, आरको भ्यालु 5 आयो, अनि एरिया कल भयो, तल जान्छ। ए भनेको के हुन्छ त? 3.14 into 5 into 5। Actual value जुन फङ्सनमा युज भयो त्यो के हो त? 5 हो। त्यसलाई हामी के भन्छौँ? आर्गुमेन्ट भन्छौँ। यो के भयो यहाँ? आर्गुमेन्ट भयो, अनि एरिया रिटर्न हुने। त्यही भएर the value which are passed in definition त्यसलाई हामी प्यारामिटर भन्छौँ। Actual value that is passed in function they are के हो त? आर्गुमेन्ट्स। ठिक छ, त्यो कुरा बुझियो है। त्यो कुरा त्यति कुरा चाहिँ बुझाउन खोजेको, त्यो कुरा बुझियो मजासँग। आर्गुमेन्ट कन्स्ट्यान्ट हुन पायो, भेरिएबल हुन पायो, एक्सप्रेसन पनि हुन पायो, जति पनि तिमीले मजासँग दिन पाउँछौ होइन। अब यहाँ इक्जाम्पल अर्को हेर है, त्यही अहिलेको कुरा गराएको छ यहाँ। रेडियस निकाल्यो, रिटर्न एरिया गर्यो, अनि त्यसपछि चाहिँ रेडियस यहाँ चाहिँ इनपुट माग्यो, युजरसँगै इनपुट माग्यो। रेडियस भने के माग्यो त? फ्लोटमा प्लिज इन्टर the radius भन्यो, अनि त्यसपछि चाहिँ प्रिन्ट गर्यो एरिया अफ रेडियस। यहाँ चाहिँ रेडियस डाइरेक्टली चाहिँ मागेको छ युजरसँग है त, युजरसँग माग्यो, अनि जुन रेडियसमा यहाँ एउटा भ्यालु आयो त्यो कल गरेर यहाँबाट पठायो। रेडियस यहाँबाट कल गर्दा माथि जान्छ, मजासँग माथि जान्छ, मजासँग पठायो। त्यो कुराहरू चाहिँ भयो। यो चाहिँ के भयो त? एरिया निकालेको भयो है त। ल अब चाहिँ प्रोग्राम केही गरौँ होइन, अनि अरू टपिकहरू चाहिँ पछि हेरौँला। प्रोग्राम चाहिँ अलिकति ट्राई गरौँ एक दुईवटा होइन। अब प्रोग्राम के गर्न सक्छौँ त भन्दाखेरि अब एउटा चाहिँ गरौँ, एरिया निकाल्ने हामीले गरिसक्यौँ है भर्खरै। एरिया निकाल्ने हामीले के त भर्खरै गरिसक्यौँ। अड र इभन छुट्याउने गरौँ न होइन। Write a program, यो सर्ट फर्म है, in Python to check whether given number is odd or even using user defined function, using user defined function. Question आउँछ है यस्तो, इम्पोर्टेन्ट छ यो कुराहरू। फङ्सन गिभन नम्बर, युजरले दिएको नम्बर अड हो कि इभन हो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ होइन। युजिङ युजर डिफाइन्ड फङ्सन गरौँ मजासँग। पहिला मैले एउटा यन नम्बर माग्छु युजरलाई, कुन नम्बर चेक गर्ने हो त माग्नु पर्यो नि होइन। नम्बर माग्न हामी इन्ट युज गर्छौँ, इन्ट अनि इनपुट मैले भने enter any number, enter any number, ठिक छ। मैले नम्बर मागेँ। अब म के गर्छु त भन्दाखेरि फङ्सन बनाउँछु डेफ, ठिक छ। मैले के गरेँ, फङ्सन बनाएँ डेफ, डेफ लेखेँ।
अनि नाम मैले दिएँ चेक, चेक प्यारामिटर दिउँ है, प्यारामिटर पनि दिउँ। के दिउँ त? भित्र चेक गर्ने यो यनलाई हो नि चेक गर्ने होइन, यन इभन हो कि अड हो भनेर, त्यही भएर यन नै दिउँ न, मजासँग यन नै दिउँ होइन। यो फेरि फरक हो है, यो एउटा कुरा के बुझ भने यो यन र अहिले यहाँ दिएको यन फरक छ फेरि, ठिक छ। यो कुरा म अहिले थोरै त्यो डिफ्रेन्स गरेर बुझाइदिन्छु है, अहिले त्यो बुझ, यो फरक हो है फेरि। अब यहाँनिर मैले गरेँ कोलन लगाएँ। अब मैले के गर्नु पर्यो? चेक गर्नु पर्यो नि यो फङ्सनको काम के हो त, अड र इभन चेक गर्ने हो, गरौँ न त मजासँग। अनि मैले यहाँ इन्डेन्टेसन दिनुपर्छ, लगभग लगभग 4वटा जति स्पेस। मैले यो बारम्बार रिपिट गरेको छु किनकि इम्पोर्टेन्ट छ कि पाइथनमा यो, किनकि यो कपीमा लेख्दा प्रोग्राम गर्दा तिमीहरूले आफै बुझ्छौ, यो भेरी इम्पोर्टेन्ट छ इन्डेन्टेसन। चेक, मैले के चेक गर्छु त अब? If an मोड 2 भनेको 0 छ भने के हुन्छ? 0 छ भने के हुने भयो? प्रिन्ट गर्नु पर्यो। अब यो प्रिन्ट कहाँ गर्ने हो? यहाँनिर जोकिन्छ कि फेरि प्रिन्ट त इफको भित्र गर्ने हो नि। यदि यो मोड 0 छ भने इभन प्रिन्ट गर्ने हो, त्यही भएर फेरि यसको लागि इन्डेन्टेसन दिनु पर्यो। यो चाहिँ देखाइराख्नु पर्दैन कपीमा, तर अलिकति चाहिँ थोरै यता चाहिँ हुनु पर्यो कि प्रिन्ट इभेन गर्नु पर्यो। अब फेरि यो इफसँग स्याट एल्स हाम्रो के हो? प्रिन्ट अड हो कि होइन? हो। एल्स के हो त? प्रिन्ट। चेक गऱ्यौँ हामीले, मजासँग गऱ्यौँ है, चेक त गऱ्यौँ। अब प्रोग्रामले के गर्छ? सुरुमा इनपुट माग्छ, अनि इनपुट मागेपछि रोकिन्छ प्रोग्राम। किन? किनकि फङ्सनलाई काम गर्न हामीले बटन हानेको छौँ त, बटन हानेकै छैनौँ हामीले। बटन भनेको के हो? कलिङ। कल गरिदेऊ न त, कल गरिदेऊ। कल के गर? चेक। फङ्सनको नाम त दिनु पर्यो, प्यारामिटर छ कि छैन फङ्सनमा? छ। प्यारामिटरमा हामीले के पठाउने हो त? युजरले जुन भ्यालु हान्छ त्यो पो पठाउने हो त होइन, त्यही भएर यन। यति गरेपछि फङ्सनले काम गर्छ। अब चाहिँ अड इभन चेक गर्छ। एउटा कुरा मैले अघि के भन्छु भनेको थिएँ भन्दाखेरि यहाँनिर तिमीले अब यो मलाई कमेन्ट गर है, मैले यहाँ ए लेखिदिएँ अरे, काम गर्छ कि गर्दैन फङ्सनले? तिमीहरूलाई कतिको लजिकल सोच्यो है अहिलेसम्म, के बुझ्यो भन्ने कुरा मैले भनिसकेँ। यो यहाँ मैले ए लेखेँ भने अब यो फङ्सनले आउटपुट देला कि नदेला? केही इरर आउँछ यहाँ? मलाई कमेन्ट गर त ल फटाफट। यहाँ केही पनि इरर आउँदैन, यो पनि पाइन्छ, किनकि मैले अघि भनेको थिएँ यो यन र यहाँको भ्यारिएबल फरक हो, ठिक छ। यहाँको भ्यारिएबल के हो? फरक हो। अब यसले कसरी काम गर्छ भने पहिला यो यनको भ्यालु माग्छ, मैले यनमा हालेँ ल 5, मैले युजरलाई इनपुट दिएँ 5, ठिक छ। अब त्यसपछि यो फङ्सन आउँछ ट्याक्क यहाँ, अनि यसले कल गर्छ चेक, चेक यनमा कति आयो? 5, 5। यसले के गर्छ? चेक भनेर माथि जान्छ, फङ्सनलाई स्टार्ट गर्छ। अब यो चेकलाई कल गरेको यहाँ प्यारामिटरमा कति आइरहेछ? 5 आयो, ए को भ्यालु 5 भयो। यो के हो? आर्गुमेन्ट हो है, 5 आर्गुमेन्ट हो। अब यो प्यारामिटरमा आयो। अब यो ए को भ्यालु यहाँ 5 आएको छ भनेपछि अब मैले के गरिरहेको छु त? अब यनमा हाम्रो 5 आएर बस्छ। यनमा कति आउँछ त? 5 आएर चाहिँ बस्छ। If n mod 2 5 mod 2 भने 0 हो भनेर चेक गर्छ, यो होइन भनेपछि एल्समा जान्छ, अड प्रिन्ट हुन्छ, ठिक छ। मजासँग गर्न सकिन्छ। अर्को एउटा प्रोग्राम हेरौँ, ठिक छ, ओके। अर्को एउटा प्रोग्राम हेरौँ। अब के गरौँ ल, मल्टिप्लिकेसन टेबल निकालौँ है त। यो चाहिँ फर लुपमा मैले पढाइसकेको छु है मल्टिप्लिकेसन टेबल कसरी निकाल्ने भनेर, त्यही भएर यहाँ म फटाफट गर्छु। यहाँनिर गर्दा चाहिँ मल्टिप्लिकेसन टेबल निकाल्न हामीले के गर्नु पऱ्यो त? 1 इन्टु 1 भनेको, अब मानौ 2 को निकाल्दैछौँ भने 2 इन्टु 1 भनेको 2, 2 इन्टु 2 भनेको 4, 2 इन्टु 3 भनेको 6, यसरी निकाल्नु पर्यो। यहाँ अब 2 को टेबल निकाल्दा युजरले 2 हान्छ, 2 को टेबल चाहियो भन्छ, युजरले हानेको नम्बर हो नि त यो 2 त, नम्बर जस्तै कि यन भयो, यो कन्सट्यान्ट हुँदो रहेछ। हामीले केसँग मल्टिप्लाई गर्नु पर्दो रहेछ त? 1 देखि 10 सम्म जाने हो मल्टिप्लाई। त्यही भएर एउटा हामीलाई यस्तो भ्यारिएबल चाहिँदो रहेछ, I variable, जुन चाहिँ 1 देखि 10 सम्म बढ्दो रहेछ। बढाउने काम केले गर्छ फेरि? फर लुपले गर्छ, ठिक छ। यहाँसम्म मैले फर लुप पढाउँदा भनिसकेको छु, यो कुराहरू अलरेडी हामीले गरिसकेका छौँ, ठिक छ। फर लुप पढाउँदा अलरेडी हामीले गरिसकेका छौँ। त्यही भएर अब मैले के गर्छु त भन्दाखेरि एउटा मैले फङ्सन बनाउँछु, पहिला मागाउन होइन नम्बर, इन्ट इनपुट Enter the number, कति नम्बरको मल्टिप्लिकेसन टेबल चाहियो त त्यो भनौँ। यो चाहिँ मल्टिप्लिकेसन टेबलको है, टेबल बनाउनको लागि Python program using user define function. Enter the number भने है मैले, इन्टर the number भने, अनि अब मैले फङ्सन डिफाइन गरेँ टेबल भनेर डिफाइन गरेँ। हामीलाई के दिनुपर्ने छ यहाँ, एउटा नम्बर दिनुपर्ने छ यन भने मैले है, ल यन, ठिक छ। अब यहाँनिर हेरौँ, अब मैले के प्रिन्ट गर्नु पर्यो त भन्दाखेरि अब यो त बाहिर रिटर्न दिए पनि भयो, रिटर्न नदिएर पनि भित्रै प्रिन्ट गर्ने खालको क्वेसन छ, यो भित्रै प्रिन्ट गर्दा चाहिँ सजिलो हुन्छ। त्यही भएर मैले यहाँ भित्रै के गर्छु त प्रिन्ट गर्छु। के प्रिन्ट गर्छु, पहिला त मैले फर लुप चलाउँछु। मैले त 10वटा प्रिन्ट गर्नुपर्ने छ नि, 2 इन्टु 4 इक्वल 8 हुँदै 10सम्म जानु पर्यो, 2 इन्टु 10 भने 20 यसरी जानु पर्यो। 10वटा प्रिन्ट गर्नु छ, 10 10वटाको लागि त लुप चाहियो। लुप मैले खोल्छु, for I in range, range यो रेन्जको काम के हो, मैले फर लुपमा गरेको छु। कहाँदेखि कहाँसम्म जानु छ रेन्ज चाहिँ 1देखि n plus 1सम्म चाहिँ जान्छ रेन्ज हैन। 1देखि चाहिँ n plus 1सम्म रेन्ज लेख्यो भने त्यसले कतिवटा कहाँसम्म पुग्छ त, कहाँसम्म काम गर्छ त, 1देखि n minus एनसम्म चाहिँ काम गर्छ। यदि n plus 1 गऱ्यो भने, 1देखि n गरेँ भने मैले कति काम गर्छ, मैले यो फर लुपमा भनेको थिएँ 1देखि n minus 1सम्म चाहिँ काम गर्छ, ठिक छ। 1देखि n minus 1सम्म काम गर्छ। अब यसरी चाहिँ मैले कतिवटा टेबल बनाउने हो त, 10वटा हो टेबल त, 2देखि 1 2 हुँदै 10सम्म मल्टिप्लाई हुने हो। त्यही भएर रेन्ज हामीले कति दिनु पर्यो त, 1देखि 11 दिनु पर्यो कि, किनकि 1देखि 10सम्म रन हुन्छ, 11सम्म दियो भने एउटा कम रन हुन्छ नि त। त्यो कुरा चाहिँ हामीले गरेका थियौँ। अब यहाँनिर है I in range 1देखि 11 दिएँ मैले। अब मैले यहाँ के गर्छु, प्रिन्ट गर्छु, प्रिन्ट के गर्छु त भन्दाखेरि अब कसरी यही फर्मेटमा चाहियो नि हामीलाई, पहिला यन चाहियो, अनि यन यो युजरले हानेको यन हो, जति पनि हान्न पायो, जस्तो जतिको पनि मल्टिप्लिकेसन टेबल हान्न पायो, अनि यो इन्टु आइरहेछ बिचमा, अनि यो आई आयो नि त, यो त 1 2 3 त कसको भ्यालु हो, आईको भ्यालु I, फेरि इक्वल टु आयो। यो भनेको के हो त हाम्रो, यो यन इन्टु I multiply भएको हो कि होइन, 2 इन्टु 1 2, 2 2 जा 4, यन इन्टु I भएको हो कि होइन, हाम्रो फर्मुला यो रहेछ कि, यसैलाई यहाँ लेख्ने हो। यन त हामीले सिधै लेख्न पायो, अनि कमा दिने है, दुईवटा कुरा छुट्याउनलाई कमा दिने। त्यसपछि यो त सिम्बोल हो, इन्टु त एउटा सिम्बोल हो, यक्स यसरी इन्टु, अनि अर्को के छ आई, आईको भ्यालु पनि सिधै हो, सिधै, अनि अर्को फेरि इक्वल टु पनि सिम्बोल हो, त्यसलाई फेरि डबल कोटेसन देऊ, फेरि कमा, अनि n into I, n into I, यसरी गऱ्यो भने मल्टिप्लिकेसन टेबल चाहिँ प्रिन्ट हुन्छ। अझ पनि फङ्सनले काम गर्दैन किनकि हाम्रो अझ यहाँ कुरा हुँदैछ, कलिङ हामीले गरेका छैनौँ। अब यहाँनिर आऊ, यो फङ्सनको सिधा लेख है। अब चाहिँ के लेख त, टेबल, टेबल अनि यन युजरले हानेको पास गर, यति भयो भने मल्टिप्लिकेसन टेबल आउँछ। अब फङ्सनको कुरा त यहाँसम्म भयो होइन, अझ हाम्रो कुराहरू बाँकी छ। अब यहाँनिर पासिङ प्यारामिटर बाँकी छ, त्यसपछि चाहिँ अरू थोरै रिटर्निङ भ्यालुहरूको कुरा गर्न बाँकी छ, इम्पोर्टेन्ट क्वेसनहरू पनि हेर्न बाँकी छ, अनि हामी लाइब्रेरी प्याकेजतिर त अब कुराकानी भइहाल्छ, त्यो इम्पोर्टेन्ट छ होइन, त्यो चाहिँ हामी गर्छौँ। आजसम्म चाहिँ अब धेरै कुराहरू पढिसकेका छौँ, प्र्याक्टिस गर्दै जाने होइन, भिडियो अब आइ नै हाल्छ, अर्को कुराको पनि अब केही दिनमा भिडियो अर्को आइहाल्छ। आजसम्म चाहिँ प्र्याक्टिस गर। Thank you very much for watching, till then take care, thank you, bye bye.